ल सुरु गर्छौँ हामी। ल यो 15 नम्बरसम्म भयो है, स्ट्रेट लाइनको 15 नम्बरसम्मको क्वेसन हामीले सबै समाधान गऱ्यौँ। अब चाहिँ सबैजनाले यो 16 नम्बर हेर्नु त, यो 16 नम्बर हेर्नु त, 16 17 18 बाँकी छ। यो 16 नम्बर हेर्नु, तपाईँहरूको ओल्ड is गोल्डमा कति नम्बर छ क्वेसनलाई म्याच गराउनु होला। 82 सालको ओल्ड is गोल्डमा चाहिँ क्वेसनै देखिराख्नु भएको छ नि, यो क्वेसन हो है। अब यो क्वेसनको म सर्टकटमा लेखिदिन्छु, अनि गर्नु परेमा गरौँला, गर्न नपरेमा नगरौँला है। 16 नम्बरमा छ 2082 सालको ओल्ड is गोल्डमा पेज नम्बर 174 छ। अब यहाँ हामीलाई यसको गिभन म प्याराग्राफ टाइपको छ नि त लेखिदिन्छु, हेर्नु। अन फर्स्ट कार्तिक 2078 भन्ने बित्तिकै हामी के गरौँ, 2078को कार्तिक भनेको वैशाख जेठ असार साउन भदौ असोज कार्तिक 7 महिना 1 गतेमा चाहिँ के भएछ, a construction company purchased a machine for 9 lakh, 9 लाखमा पर्चेज गरेछ, PURCHASE purchase गर्यो 9 लाखमा है, 9 लाखमा मेसिन किन्यो। And paid RS 1 lakh for transportation and installation charge. यहाँ हेर्नु, transportation and installation charge each भनेको भए 1 लाख, ट्रान्सपोर्टेसन पनि 1 लाख, इन्स्टलेसन पनि 1 लाख भन्ने हुन्थ्यो। तर अहिले and paid RS 1 lakh for transportation and installation charge each त भनेको छैन नि त, यानि कि ट्रान्सपोर्टेसन र इन्स्टलेसन जोडेर 1 लाख हो के, 1 लाख रुपियाँ ट्रान्सपोर्टेसन र इन्स्टलेसन चार्ज भनेपछि हामीले त्यसमा जोड्ने हो। इच भनेको भए 2 लाख जोड्थ्यौँ, 1-1 लाख भन्ने हुन्थ्यो। अहिले दुइटैको 50-50 हजार रहेछ भन्ने बुझियो। एन्ड भन्यो भने त्यो मतलब दुइटैको 1 लाख रुपियाँ रहेछ भन्ने बुझियो है। अब it purchase another machine for RS 5 lakh first Baishakh 2079। अब 78 पछि 2079को 1 महिना 1 गते चाहिँ फेरि पर्चेज गरियो रे, PURCHASE purchase गरियो रे है। ल हेर्नु है, 2079को वैशाख 1मा it purchase another machine for RS 5 lakh on first Baishakh 2079। हेर्नु है, 5 लाख रुपियाँमा फेरि यहाँ मेसिन किनियो रे, ठिक छ। अब यसको इन्स्टलेसन चार्ज दिएको छैन, फेरि अघिको इन्स्टलेसन चार्ज यहाँ हुन्छ भन्ने हुँदैन। अन 31 आश्विन 2080, अब 79 पछि सिधै 2080 30 भनेपछि असोज 30 गते त भन्यो नि है। हेर्नु है, अन 31 आश्विन 2080, 2080को असोज 31 गते, 2080को असोज 31 गते के भएर रहेछ भने the first machine was sold for RS 7 lakh, sold गर्यो के, सोल्ड गर्यो 7 लाख रुपियाँमा। यो कुन मेसिन चाहिँ, यो मेसिन बिक्री गरेको, हेर्नु यो मेसिन चाहिँ बिक्री गरेको ल है। मेसिन त यहाँ पनि किनेको छ नि त, बिक्री हो, दुईचोटि मेसिन किनियो अनि बेच्यो भने त क्वेसनले त तोक्नु पऱ्यो नि त यो मेसिन बेचेको होला भनेर। यो मेसिन चाहिँ बिक्री गरियो 7 लाखमा, ठिक छ। And on the same date another machine was purchase 2 lakh. अब यही डेटमा फेरि अनि पर्चेज गरिएको रहेछ, PURCHASE purchase गरिएको रहेछ 2 लाखमा, यो पनि ठिक छ। चार्ज डेप्रिसिएसन 10% है, डेप्रिसिएसन चार्ज बराबर 10% फिक्स्ड इन्स्टलेसन। अनि मेसिनरी अकाउन्ट फ्रम 2078 to 80 account are close 31 Chaitra, यसलाई ख्याल गर्नु है, चैत्रमै अन्तिम हुन्छ भन्यो भने अब चैतसम्म अन्तिम मान्नुपर्छ। जस्तै मानौ माघमा मेसिन किन्यो भने माघ फागुन चैत चल्ने भयो। अब असाढमा अन्तिम हुन्छ भन्यो भने माघ फागुन चैत वैशाख असाढसम्म जानुपर्ने हुन्छ कि, त्यो कुराहरू ख्याल गर्नु होला। साउनदेखि सुरु भएर असाढ अन्तिम हुन्छ, अहिले यहाँ फरक परेन भने अब यहाँनिर हामीलाई 78 to 80 भनेको छ नि है, मेसिनरी अकाउन्ट 2078 2079 2080। अब तपाईँले मलाई च्याट गरिदिनुहोस् यो क्वेसन गर्न यति गरी सकेला कि नसकेला। आखिरमा क्वेसन एकदम अप्ठ्यारो जस्तो लागिरहेको थियो, अब के अप्ठ्यारो छ र? फेरि एकछिन मैले क्वेसन पढेँ, on first Kartik 2078 construction company purchase the machine for RS 9 lakh and paid 1 lakh transportation and installation charge. Kartik first 2078मा 9 लाखको किन्यो, 1 लाख रुपियाँ यो चार्ज लाग्यो है। It purchase another machine for 5 lakh on first Baishakh 2079, first Baishakh 2079मा पर 5 लाखको मेसिन किनियो। अन 31 आश्विन 2080, 31 आश्विन 2080मा के भयो अरे, the first machine was sold for 7 lakh, first machine बेच्यो कि 7 लाखमा। अनि and on the same date another machine was purchase 2 lakh, यही डेटमा पर्चेज गर्यो 2 लाख। ल हेर्नु त, ठ्याक्कै अघि गरेको जस्तै क्वेसन आयो कि यो अङ्क फरक भयो। एउटा मेसिन 78मा किन्यो, अर्को 79मा किन्यो, 80मा यो मेसिन बेच्यो, अनि फेरि 80मा फेरि अर्को मेसिन किन्यो। योभन्दा अगाडिको हामीले जुन क्वेसन गरेको थियौँ ठ्याक्कै त्यस्तो भयो।
है। अब यति गरेपछि पक्कै पनि तपाईँहरूले मजाले सक्नुहुन्छ, पक्कै पनि सक्नुहुन्छ भन्ने मैले आशा अपेक्षा गरेको छु। अब यसै गरी यो 16 थियो है। अब हामी 17 नम्बर हेर्छौँ। 17 नम्बर पनि म यसरी नै बनाइदिन्छु ल। 17 नम्बरको गिभन हेर्नु हो। यसरी इक्जाममा पनि यसरी बनाएर गिभन भनेर अनि गर्दा तपाईँहरूलाई सजिलो हुन्छ, यो बनाउनु पर्छ भन्ने हुँदैन है। अब हेर्नु न कति अलिकति टाइम बढी जान्छ तर हिसाब बिग्रिँदैन। जस्तो सिधै सकिन्छ भने सिधै गर्नु, सिधै सकिँदैन भने यसरी बनाएर गर्नु होला, तर गर्न चाहिँ गर्नु नछुटाउनु। 17 नम्बरमा हामीलाई के भनेको छ भने a company purchase the machinery RS 8 lakh 1 Baisakh 2074, 2074 1 महिना 1 गते चाहिँ पर्चेज गर्यो, PURCHASE purchase गर्यो कतिमा? 8 लाखमा है। हेर्नु नै, a company purchase the machinery at 8 lakh on 1 Baisakh 2074। Another machine of RS 2 lakh was purchase on 1 Magh at the same year, त्यसै वर्षको माघ फर्स्टमा। यसको मिनिङ 2074कै माघ भनेको वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ 10 महिना, माघ फागुन चाहिँ 10 महिना, 10 महिना 1 गते फेरि पर्चेज गरियो रे है। हेर्नु न, सुरुमा 8 लाखको मेसिन किन्यो रे, त्यसपछि फेरि माघ फर्स्टमा चाहिँ 2 लाखको मेसिन किन्यो रे त्यसै वर्षमा। अब पहिलो वर्षमा तपाईँले के गर्ने? टु ब्याङ्क 8 लाख, टु ब्याङ्क फेरि 2 लाख, पहिलो वर्षमै दुईवटा मेसिन भयो। अब पहिलो वर्षमै दुईवटा डेप्रिसिएसन पनि काटियो, बाई डेप्रिसिएसन बाई डेप्रिसिएसन भन्ने। एउटा चाहिँ यसको पुरै 12 महिनाकै काटियो, जति आउँछ क्यालकुलेसन गर्ने 12 महिनाकै, यसको चाहिँ जति आउँछ इन्टु 3/12 गर्ने, किनभने 10 महिना 1 गते किन्यो भने 10 महिना 11 महिना 12 महिना 3 महिना चल्छ नि त है। यो मेसिन 3 महिना मात्रै चल्यो, यो मेसिनको 3 महिनाको मात्रै डेप्रिसिएसन काट्ने पहिलो वर्षमा, यो मेसिनको 12 महिनाकै डेप्रिसिएसन काट्ने। पहिलो वर्षमा to bank I machine, to bank II machine, by depreciation I by depreciation II दुइटै भयो के पहिलो वर्षमै। हो यसरी जुन वर्षमा जति पनि होला कि त्यो त अब आफ्नै हिसाबले आइहाल्ला नि क्वेसन, हामीले बुझ्ने काम हो, बुझियो भने जुन क्वेसन पनि गर्न सकिन्छ। अन चैत्र 30 2076 भनेपछि 74 पछि 2075को केही नाम निशाना नै छैन। अब सिधै 2076को 12 महिना 31 गते है, हेर्नु न है, चैत्र 31 2076, यो एक्सलाई मैले 7 माने ल, 20 एक्स छ भनेको एक्स भनेको 7 माने ल। अब हेर्नु चैत्र 31 2076मा 1/4 अफ, ए हो यहाँनिर यस्तो पनि भनिदिन्छ है, 1/4 of the machinery purchase on Baisakh 2074 was sold at RS 1,50,000। यहाँनिर सोल्ड त गर्यो, हेर्नु सोल्ड गर्यो 1,50,000, ठिक छ। तर कुन मेसिन भने 2076मा 1/4 of the machinery purchase on 2074 वैशाखमा, जुन 2074 वैशाखमा किनेको हो नि यो मेसिन बिक्री गर्यो, तर यसको एक चौथाइ मात्रै बिक्री गर्यो के। 8 लाखको 1/4 भनेपछि 8 लाख इन्टु 1/4 गरेर यो मेसिन 8 लाख इन्टु 1/4 गरेर 2 लाख आउँछ नि, 8 लाख मध्ये 2 लाखको भागलाई मात्रै बिक्री गर्यो के है, एक चौथाइ। यस्तो पनि क्वेसन आउला हेर्नु। अनि कम्पनी क्लोज it's Chaitra 31, ठिकै छ, डेप्रिसिएसन रेट दिएको छ 10% है। अनि मेसिनरी अकाउन्ट भनेको छ, यो क्वेसन त बनाउनु पर्छ होला। मेसिनरी अकाउन्ट भनेको छ 2074, 2075 र 2076। यहाँ हेर्नु, अब यो क्वेसनमा अरू केही पनि भनेन, मैले एकछिन क्वेसन पढेँ, फेरि पढेर म यहाँ हेर्छु। A company purchase the machinery at RS 8 lakh on 1 Baisakh 2074, 1 Baisakh 2074 8 लाखमा किन्यो, ठिक छ। Another machinery of 2 lakh was purchase 1 Magh at the same year, यही वर्षको 10 महिना 1 गतेमा चाहिँ 2 लाखको मेसिन किन्यो, ठिक छ। अन चैत्र 31 2076 भनेको 2075मा केही पनि भएन। 2076को यहाँदेखि हेरौँ त 2076को चैत्र 31 गते चाहिँ 1/4 of the machinery purchase on Baisakh 2074, 2074 वैशाखमा किनेको मेसिनको 1/4 एक चौथाइ बिक्री गरियो 1,50,000मा। 2076 चैत्र 31मा चाहिँ बिक्री गरियो 1,50,000मा। कुन मेसिन बिक्री गरियो? 2074मा वैशाखमा किनिएको यो मेसिन बिक्री गरियो, त्यही पनि एक चौथाइ मात्रै बिक्री गरियो कि 8 लाखको पुरै होइन कि 8 लाखको एक चौथाइ मात्रै बिक्री गरियो है। Company close its account Chaitra at Chaitra 31st each year, depreciation to be charge 10%। ल यो के स्ट्रेट लाइन मेथड भनेको छ। अब हेर्नु है, स्ट्रेट लाइन मेथड हामीले यति प्र्याक्टिस गरिसक्यो भने डिमिनिसिङमा प्रब्लम पनि आउँदैन फेरि है। एउटा पढ्नु भनेको अर्को एटोमेटिक प्र्याक्टिस हुनु हो के। तपाईँहरूले अब यो पढ्नुभयो भने डिमिनिसिङ एटोमेटिक बुझिसक्नुभयो, डिमिनिसिङ पढ्यो भने यो एटोमेटिक बुझिन्छ, जस्ट डेप्रिसिएसन काट्ने तरिका मात्रै फरक हो डिमिनिसिङमा। अब हामी यो क्वेसनमा है, यो 17 नम्बरको क्वेसन हामी के गर्छौँ त, मेसिनरी अकाउन्ट बनाउँछौँ अन्डर अथवा by using straight line method भन्ने। ल त्यो अगाडिको 16 नम्बर त सक्नुहुन्छ है, यो त सक्नुहुन्छ तपाईँहरूले, ठ्याक्कै अगाडिको जस्तै क्वेसन छ, त्यही भएर नगरेको। Debit credit date particular PRRS, date particular PRRS। अब सुन्नु है, के सुन्नु भने अब यो ओल्ड is gold त साइडमा राख्दा नि भयो, यसको कामै छैन, किनभने यो क्वेसन नै हामीले यहाँ सारिसक्यौँ। 2074मा पहिले 74को कामलाई सकाउने हो। 74को 1 महिना 1 गते किनियो I machine, 74कै फेरि 10 महिना 1 गते अर्को मेसिन किनियो, किन्यो भने टु ब्याङ्क आइआई, 1 महिना 1 गते र 10 महिना 1 गते। अब यो 8 लाखमा किनियो है, यो चाहिँ 2 लाखमा किनियो। हेर्नु है, अब यहाँ त 2074को 12 महिना 31 गते बाई डेप्रिसिएसन I मेसिनको पनि काट्नु पर्यो, यही डेटमा बाई डेप्रिसिएसन आइआई मेसिनको पनि काट्नु पर्यो है, यसरी ख्याल गर्नु पर्यो। अब हेर्नु, आई मेसिनको डेप्रिसिएसन त 10% हो नि, 8 लाखको 10% 80,000 हुन्छ, मैले 80,000 नै काटेँ, तर 2 लाखको 10% 20,000 त हुन्छ। तर यो मेसिन त माघ 1 गते किन्यो भने, 10 महिना 1 गते किन्यो भने किनेदेखि जोड्ने हो नि त, 10 महिना चल्यो, 11 महिना चल्यो, 12 महिना चल्यो, 3 महिना मात्रै चल्यो नि त, 3/12 20 तिया 60, यो 5,000 आउँछ होला, बुझ्नुभयो। तर यसको हामीले 80,000को 80 नै किन लेख्यौँ भने वैशाख 1मै किन्यो, जुन हामी कस्ट इन्टु डेप्रिसिएसन पर्सेन्टेज गर्छौँ नि, त्यो गरेर एक वर्षको डेप्रिसिएसन आउँछ कि। अब मेसिन त एक वर्ष नै चल्यो, 8 लाखको 10% 80,000 भयो, 80,000 नै लेख्यौँ, किनभने वैशाख 1मा किनेर चैत्र लास्टसम्म त एक वर्ष नै चल्यो। तर यो 10 महिना 1 गते किनेर 12 महिना 31सम्म त 10 महिना पनि चल्यो, 1 गते किनेको भएर 11 महिना पनि चल्यो, 12 महिना पनि चल्यो। खासमा 2 लाखको 10% 20,000 हुने, तर 20,000 3 महिना मात्रै, 20,000 भनेको त एक वर्षको, जुन कस्ट इन्टु डेप्रिसिएसन रेट गरेर आउँछ त्यो एक वर्षको आउँछ। तर हामी मेसिन त 3 महिना मात्रै चल्यो भने 20,000 इन्टु 3/12 गर्नु पर्यो। अब यही डेटमा बाई यतिसम्म त बुझ्नु होला अब त है, 8 2 10 लाख भयो, 80 र 5 85 भनेपछि 9,15,000 टु ब्यालेन्स बिडी। 74 पछि 75 साल 1 महिना 1 गते भयो। अब 75मा यहाँ केही पनि भएको छैन है, 75मा केही पनि भएको छैन भने 75 खालि डेप्रिसिएसन मात्रै काट्नु पर्यो। अब डेप्रिसिएसन अहिले हामीले आई मेसिनको पनि काट्नु पर्यो, बाई डेप्रिसिएसन आइआईको पनि काट्नु पर्यो के। आई मेसिनको 8 लाखको 10% 80,000 काट्ने, आइआई मेसिनको 2 लाखको 10% 20,000 नै काट्ने। किन होला त? यहाँ त पुरै वर्षभरि चल्यो नि त, 8 लाखको 10% 80,000, तर माथि पनि 80 थियो, किनभने माथि पनि वर्षभरि चलेको थियो। 2 लाखको 10% यहाँ 20,000, तर माथि 5,000 किन भयो आइआईको भने माथि 3 महिना मात्रै चल्यो 5,000 भयो, तल त 12 महिनै चल्यो नि त, त्यही भएर तल चाहिँ 20,000 नै भयो। गरेर अब 75को काम त सकिहाल्यो, 9,15,000 है, 9,15,000। अब यही डेटमा बाई ब्यालेन्स सिडी, डेप्रिसिएसन अन्तिममा, ब्यालेन्स सिडी पनि कहिले पनि अन्तिममा, अन्तिम डेटमा कहिले पनि बेच्यो भने बेचेको डेटमा डेप्रिसिएसन काट्ने, बेचेकै डेटमा प्रोफिट अथवा लस जे भयो भने बेचेकै डेटमा हुन्छ। 80 र 20 1 लाख भयो, 9,15,000 भनेपछि 8,15,000। अब यो 8,15,000 यता आयो, यो भनेको टु ब्यालेन्स बिडी हुन्छ है, टु ब्यालेन्स बिडी हुन्छ। 75 सालको, सरी 76, के गर्छु मैले, 76 सालको 1 महिना 1 गते बिडी भयो। यहाँसम्म ठिक छ, कसैलाई प्रब्लम छैन। अब अलिकतिले क्वेसन झुक्क्याउने हो कि 76 सालको 12/31मा हेर्नु, 76 सालको 12 महिना 31 गते बाई ब्याङ्क बेचियो 1,50,000मा। अब यो कुन मेसिन बेचिएको हो भने यो माथिको मेसिन क्वेसनले भनिदिएकै छ, 74 साल वैशाख 1मा किनिएको मेसिन बेचेको हो। यानि कि 74 साल वैशाख 1मा किने यो I machine बेचेको हो नि त, यो बेचेको होइन, माघ 1मा किनेको मेसिन बेचेको भएको भए तलको मेसिन बेचेको हुन्थ्यो। क्वेसन हेर्नु न राम्रोसँगै, 2076 अन चैत्र 2000 on Chaitra 31 2076 one fourth of the machinery purchased on Baishakh 2074 was sold यति यति। 2074 वैशाखमा किनेको मेसिन बेचेको हो, त्यो पनि एक चौथाइ मात्रै। 2074 वैशाखमा किनेको मेसिन त I machine हो, I machine बेचेको हो है। अब सुन्नु, अब सुरुमा बेचेको मेसिनको डेप्रिसिएसन बेचेकै डेटमा काट्ने। यहाँनिर चाहिँ अलिकति बुझ्नु पर्यो, यो 8 लाखको मेसिन नबेचेर 8 लाखको एक चौथाइ चार भाग मात्रै बेचेको हो क्या। 1/4 भनेको 8 लाख इन्टु 1/4। 8 लाखको मेसिन नबेचेर यो 8 लाखभित्रमा एउटा पार्ट मात्रै बेचेको हो के, 2 लाख मात्रै बेचेको हो। यो 8 लाख मध्येमा 2 लाखको मेसिन मात्रै बेचेको हो भने अब यहाँनिर डेप्रिसिएसन हामीले 2 लाखको काट्नु पर्यो बेचेको डेटमा, बेचेको डेटमा बेचेकै मेसिनको डेप्रिसिएसन काट्ने। 8 लाखको मेसिन बेचेको हो कि तर 8 लाखभित्र 2 लाखको मात्रै बेचेको हो के भने खासमा 2 लाखको 10% 20,000 हुन्थ्यो, अब 20,000 नै भयो किनभने 12 महिना 31 गते नै बेचेको छ। यो कसरी आयो भने 2 लाखको 10% गरेर आयो। हेर्नु फेरि यो पनि फेरि बिचमा बेचेको भए जति जुन डेटमा बेच्यो त्यो डेटसम्म मेसिन कति महिना चल्यो फेरि 20,000 इन्टु त्यति महिना डिभाइडेड बाई 12 गर्थ्यौँ, तर 12 महिनै चल्यो, 20,000को 12 महिनाकै डेप्रिसिएसन काटियो। सर 2 लाख कसरी आयो भन्नुहुन्छ तपाईँहरूले एकछिनमा, मैले अगाडि नै भनिदिएँ। 8 लाखको यो I machine बेचेको हो ठिक छ, तर I machine पुरै बेचेको होइन नि त, एक चौथाइ मात्रै बेचेको हो नि त। आई मेसिनको त एक चौथाइ बेच्यो भने त 8 लाख हो I machine, 8 lakh into 1/4 गऱ्यो भने त 2 लाखको बेचेको हो, 2 लाखको मेसिन मात्रै बेचेको हो के। अब डेप्रिसिएसन पनि बेचेको डेटमा 2 लाखको मात्रै काट्नु पर्यो, 2 लाखको 10% 20,000 हुन्छ। 12 महिना अन्तिममै बेचेको भएर 12 महिना भयो, 20,000 नै भयो, ठिक छ। बेचेको डेटमा बेचेको मेसिनको डेप्रिसिएसन काट्ने, अरू मतलब छैन। अब हामीले यसको बुक भ्याल्यु निकाल्ने। बुक भ्याल्यु भनेको यहाँ हेर्नु, कस्ट माइनस अल डेप्रिसिएसन हो नि। अब सुन्नु, कस्टमा मैले कति लेख्ने होला भने बेचे यहाँ अरू जेसुकै होस् कि बुक भ्याल्यु निकाल्दाखेरि बेचेको मेसिनको कस्टबाट बेचेको मेसिनको पुरै डेप्रिसिएसनहरू घटाउने हो, अरू मतलब छैन। बेचेको मेसिनको कस्ट 2 लाख होइन र, तपाईँले भन्नु होला 8 लाख हो सर, भए पनि बेचेको त 2 लाखको हो नि त, 8 लाख मध्येमा बेचेको मेसिनको कस्ट त 2 लाख हो नि त। अब बेचेको मेसिनको डेप्रिसिएसन कति हो? अब सुन्नु, यहाँनिर कन्फ्युजन पर्छ है। यो 80,000 भनेको त आई मेसिनको डेप्रिसिएसन हो, यो पनि आई मेसिनको, यो पनि आई मेसिनको, तर यो त 8 लाखको पो 80,000 हो त। तपाईँले एकछिन मलाई कसैले भन्न सक्छ यहाँनिर अल डेप्रिसिएसनमा टोटल अमाउन्ट कति आउँछ होला? सुरुमा मैले तपाईँलाई सोधेँ छिटो, यहाँनिर सिधै अल डेप्रिसिएसनको अमाउन्ट भन्नु त कसैले भन्न सक्छ? तिनै वर्षको बेचेको मेसिनको डेप्रिसिएसन कति आउँछ? हेर्नु त, क्वेसन बुझ्यौँ भने गाह्रो हुँदैन के है, क्वेसन बुझ्यो भने गाह्रो हुँदैन। एक चौथाइ मात्रै बेच्यो भनिदिएको छ। यहाँनिर पनि डेप्रिसिएसन काट्ने बेला मानौ असोज 31मा बेचेको भए 20,000 इन्टु 6/12 गर्थ्यौँ क्या, फेरि 12 महिनै 31 गते बेचेको भएर त्यो के भयो त 20,000 काट्यो, 60,000। रञ्जना, अरू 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 पनि भन्नु त, यसो दिमाग लगाउनु न, यसो अलिकति सोच्नु न है, अरू पनि भन्नु त। 60,000, ओके धन्यवाद, 60,000 नै हुन्छ। यहाँ हेर्नु, अब यो अल डेप्रिसिएसन चाहिँ, अल डेप्रिसिएसन हेर्नु है, अल डेप्रिसिएसन चाहिँ पहिलो वर्ष 80,000 हो नि, यो त 8 लाख। हामीले यहाँनिर बेचेको मेसिनको कस्टबाट बेचेको मेसिनको मात्रै डेप्रिसिएसन घटाउने हो के।
बेचेको मेसिन त 2 लाख रहेछ नि त। यदि 8 लाखको पो 80,000 भयो, 2 लाखको थियो भने 2 लाखको त 10% 20,000 हुन्थ्यो होला नि त। अनि यहाँ पनि 80,000 भनेको चारवटा, मतलब एक चौथाइ बेच्यो भने डेप्रिसिएसन पनि चारले भाग गर्ने, सकियो, छोडिदिनु न। यो 80,000लाई एक चौथाइ मात्रै बेचेको हो नि त, डेप्रिसिएसन पनि एक चौथाइ मात्रै राख्ने कि 80,000लाई चारले भाग गर्ने 20,000 राख्ने, 80,000लाई चारले भाग गर्ने 20,000 राख्ने, फेरि यो 20,000को 20,000 नै राख्ने, किनभने बेचेको मेसिनको मात्रै डेप्रिसिएसन निकालेको हो नि त यहाँनिर त, होइन र? बाँकी 6 लाखको त गर्नै बाँकी छ त। यहाँनिर त बेचेको मेसिनको मात्रै डेप्रिसिएसन निकालेको होइन र 20,000 हो। यहाँ 80,000लाई चारले भाग गरेर लेख्ने, किनभने एक चौथाइ मेसिन मात्रै बेचेको हो भने डेप्रिसिएसन पनि एक चौथाइ मात्रै आयो, डेप्रिसिएसन पनि 80 नआएर एक चौथाइ मात्रै आयो। बेचेको मेसिनको कस्टबाट बेचेको मेसिनको मात्रै डेप्रिसिएसनहरू घटाउने हो के। 2 लाखबाट 20 40 60 घट्यो भने 1,40,000 आयो। अब गेन अर लस बराबर सेल्स माइनस बुक भ्याल्यु हुन्छ है। सेल्स छ 1,50,000मा बेचेको छ, बुक भ्याल्यु आयो 1,40,000 आयो भने 10,000 रुपियाँ के आयो त? गेन आयो के, 10,000 रुपियाँ प्रोफिट भयो भने कुन डेटमा हुन्छ? अन्तिम जुन डेटमा बेचेको हो 76 सालको 12 महिना 31 गते नै के हुन्छ त? To gain on sales of MACHINE machine हुन्छ, 10,000 रुपियाँ प्रोफिट भयो के, बुझ्नुभयो? अब सुन्नु, हामीसँग कति कति के के बचेको छ त्यसको पनि त डेप्रिसिएसन काट्नु पर्यो नि। अब अन्तिम डेटमै फेरि सुन्नु, बाई डेप्रिसिएसन I मेसिनकै काटियो। फेरि आई मेसिनमा अघि त हामीले बेचेको भागको मात्रै डेप्रिसिएसन लेख्यौँ नि 2 लाखको, बाँकी 6 लाखको 10% 60,000 त बाँकी छ नि त। आखिरमा यो दुइटै जोडेर 80,000 भयो कि भएन हेर्नु त। अघि बेचेको डेटमा बेचेको भागको मात्रै डेप्रिसिएसन काटेको हो, 8 लाखमा 2 लाखको मात्रै 20,000 काटेको हो, तर 6 लाखको त 10% 60,000 बाँकी छ नि त। 8 लाखमा 2 लाखको यहाँनिर, 6 लाखको यहाँनिर काटियो के, ठिक छ। यो चाहिँ 6 लाखको 10% काटियो। ए बेचेको बेचेको डेटमा काट्ने, बचेको अब गर्ने। आई मेसिनको 6 लाख मात्रै बचेको थियो, 6 लाखको काटियो। अब अर्को मेसिन यहाँनिर अर्को काहीँ केही किनेको छ छैन है, अर्को मेसिन छ, ए यहीँनिर छ त, अर्को मेसिनको पनि त डेप्रिसिएसन काट्नु पऱ्यो नि। बाई डेप्रिसिएसन आइआईको काट्नु पऱ्यो, 2 लाखको 10% 20,000 काट्नु पऱ्यो। ए एउटा कुरा कन्फ्युजन नहुनु, दुईचोटि डेप्रिसिएसन किन काटियो भने एकचोटि बेचेको भागको काटियो, एकचोटि बाँकी भागको काटियो के, बेचेको भागको यहाँ सजिलोको लागि। अथवा यहाँ पनि तपाईँहरूले एकैचोटि दुईचोटि गर्ने, किनभने सुन्नु अहिले पो तपाईँले एकैचोटि सर 80,000 डेप्रिसिएसन काट्ने अनि यहाँ चाहिँ विषय लेखौँला बरु सोच्नु होला, कहाँनिर बिग्रिन्छ म भनिदिउँ। अहिले त 12 महिना 31 गते नै बेचेको छ, यदि असोज 31मा बेचेको थियो भने 2 लाखको यो 20,000को चाहिँ 6/12 हुन्थ्यो, 20,000 इन्टु 6/12 10,000 मात्रै काट्थ्यौँ, तर यो 6 लाखको चाहिँ 60,000 नै काटिन्थ्यो के। यो बचेको मेसिनको त 12 महिनाकै काटिने हो, बेचेको मेसिनको त बेचेको डेटमा डेप्रिसिएसन काटिने हो नि। यदि असोज लास्टमा बेचेको भए त 20,000 नभएर 20,000 इन्टु 6/12 हुन्थ्यो नि त, तर बाँकी 6 लाखको त 12 महिनाकै हुन्थ्यो। बेचेको भागको बेचेको डेटमा काटिन्छ, बाँकी भागको अन्तिममा काटिन्छ, तर अहिले बेचेको पनि अन्तिममै भएर केही पनि फरक परेन, त्यही भएर यो बेचेको भाग र बाँकी भाग दुईचोटि नै देखाउने के। बेचेको भागको बेचेको डेटमा डेप्रिसिएसन काटिने हो, बाँकी भागको अन्तिममा काटिने हो। अहिले बेचेको पनि अन्तिममै छ, बाँकी पनि अन्तिममै काट्ने हो, त्यही भएर यो दुइटालाई एउटैमा लेख्दा नि फरक पर्दैन थियो होला, तर अलगै गर्ने। अब 8 15 र 10,000 8,25,000 आयो, यहाँ पनि 8,25,000 हुन्छ। यही डेटमा बाई ब्यालेन्स सिडी 1 50 र 20 1 70 60 2 30 2 50 2 50 8 25बाट 8 25 माइनस 2 50 गर्दाखेरि 5 75 5,75,000 सिडी आयो के। अब यही यता बिडी हुन्थ्यो होला, यहाँनिर स्पेस पुगेन है, लेख्नु होला, अथवा त्यो पछि नलेख्दा नि फरक पर्दैन के। यसरी हामीले यो क्वेसनलाई पनि समाधान गर्छौँ। हेर्नु त है, 5 75 10,000 गेन ब्यालेन्स सिडी 5 75 मिल्यो। यहाँनिर बुझ्नुभयो? सुन्नु है, मैले फेरि एकचोटि भने ल, बेच्यो भने एक भाग मात्रै, मतलब 8 लाख मध्येमा 2 लाख मात्रै बेच्यो नि त, त्यही भएर 2 लाखको डेप्रिसिएसन छुट्टै काट्ने, बचेको 6 लाखको छुट्टै काट्ने के। कहिले पनि 2 लाखको 10% 20,000, आखिरमा यो 60 र 20 80 नै हुन गयो। तर तर जहिले पनि यो 80 नै, यदि मानौ यहाँनिर असोज 30 गते बेचेको भए 6 महिना मात्रै डेप्रिसिएसन के अरे मेसिन चल्थ्यो। 2 लाख चाहिँ 6 महिना मात्रै चल्थ्यो नि त। 2 लाखको मेसिन 8 लाख मध्ये 2 लाख बेचेको हो, मानौ 6 महिना 31 गते 6 महिना 30 गते बेचेको थियो भने 2 लाखको त 6 महिना मात्रै चल्यो नि त, बाँकी 6 लाख 12 महिना चल्थ्यो। 6 लाखको 10% 60,000 नै हुन्थ्यो, तर 2 लाखको 10% 20,000 इन्टु 6/12 10,000 मात्रै हुन जान्थ्यो। 60 र 10 त 70 हुन्थ्यो होला नि त त्यति बेला त। बेचेको मेसिन बेचेको डेटमा मात्रै डेप्रिसिएसन काट्ने, बुझ्नुभयो नि। अहिले अब अन्तिममै छ, 2 लाखको बेचेको हो, 2 लाखको डेप्रिसिएसन काटियो, अनि बाँकी बचेको 6 लाख हो। यहाँ हेर्नु न, आई मेसिनको डेप्रिसिएसन दुईचोटि काटियो, एकचोटि 2 लाखको बेचेको काटियो, 6 लाख फेरि बच्यो नि त, बचेको पनि काटियो। अब आइआईको त यहाँ पनि काटियो, आइआईको यहाँ पनि काटियो, यहाँ पनि काटियो। तर यहाँ फेरि आइआई मेसिनको 3 महिना मात्रै चलेको भएर 5,000, यहाँ 12 महिना चल्यो 20,000, यहाँ पनि 12 महिना चल्यो 20,000। आइआई मेसिन पनि बेचिदियो, त्यतिसम्म त नभन्ला। यो क्वेसन जति सक्दो अप्ठ्यारो बनाउन पनि सकिन्छ क्या, जे जे पनि भनिदिन सक्छ। तपाईँहरू त ढुक्क हुनुहोस्, तपाईँहरूलाई गाह्रो आउँदैन, यो कुरा ग्यारेन्टी हो है। यतिसम्म हामीले प्र्याक्टिस गरिसक्यौँ। अब सुन्नु है, यसै गरी यो कसरी आयो भने यो चाहिँ तपाईँहरूले बेचेको भागको मात्रै हेर्ने, बेचेको मेसिनको मूल्य त 2 लाख हो नि त, 2 लाख 8 लाख भए तापनि 8 लाख मध्येमा 2 लाखको बेचेको हो नि त, 2 लाख हो नि त। अब I machine बेचेको, आई मेसिनको डेप्रिसिएसन घटाउने हरेक वर्षको, तर यो डेप्रिसिएसन त 8 लाखकै हो नि त, बेचेको त 2 लाख हो, डेप्रिसिएसन पनि बेचेको मेसिनको मात्रै डेप्रिसिएसन घटाउने हो। 8 लाख मध्येमा जस्तै 1/4 बेचेको हो भने डेप्रिसिएसन पनि 1/4 काट्ने। जस्तै यहाँ हेर्नु न, 8 लाख इन्टु 1/4 गरेर 2 लाख आयो भने, जे होस् 8 लाख बाई 4 गरेर 2 लाख आयो भने 80,000लाई पनि 4ले भाग गर्ने 20,000 आयो। यो डेप्रिसिएसन 80,000लाई पनि 4ले भाग गर्ने 20,000 आयो। तर यो 20को 20 नै लेख्यौँ कि फेरि हामीले, किनभने यहाँ त बेचेको भागको मात्रै डेप्रिसिएसन काटेको हो नि त। हामीले पनि यहाँ डेप्रिसिएसनमा बेचेको भागको मात्रै राख्ने हो कि, बेचेको भागको मात्रै डेप्रिसिएसन घटाउने हरेक वर्षको। यो 8 लाखको 80,000 हो, यो 8 लाखको 10% 80,000 हो। यसलाई चाहिँ तपाईँहरूले फेरि यहाँनिर यदि आधा चलेको थियो भने यहाँ हेर्नु, यहाँ पनि कन्फ्युजन हुन्छ। यदि यहाँनिर बिचमै किनेको थियो भने यहाँ त 80,000 आउँथेन होला नि त। त्यति बेला फेरि तपाईँहरूले 2 लाखको 10% 20,000 नगर्ने। यदि बुझ्नु कि जस्तै 4 भाग 8 लाखको 1/4 मात्रै बेचेको हो भने 8 लाखलाई 4ले भाग गरेर 2 लाख लेख्यौँ भने 80,000लाई पनि यहाँनिरको डेप्रिसिएसनलाई 4ले भाग गर्ने, यहाँ पनि यसलाई पनि 4ले भाग गर्ने। यो त अब बेचेकै पार्टको डेप्रिसिएसन हो, केही पनि फरक परेन। मैले भन्न खोजेको जस्तै मानौ यहाँनिर कार्तिक 1मा किनेको थियो भने कार्तिक मङ्सिर पुस माघ फागुन चैत 6 महिना मात्रै चल्थ्यो होला नि त। त्यति बेला डेप्रिसिएसन 80,000को यहाँ 40,000 मात्रै लेख्थ्यौँ। अब त्यति बेला तपाईँहरूले यहाँ 2 लाख हो, 2 लाखको 10% 20,000 लेख्न पाइएन, 40,000लाई 4ले भाग गर्ने 10,000 हुन्थ्यो कि। यसरी बुझ्नु कि जसरी यो 1/4 मात्रै बेचेको हो, 8 लाखमा 2 लाख मात्रै भयो, 4ले भाग गरेर डेप्रिसिएसनलाई पनि 4ले भाग गर्ने, अरू केही नसोच्नु। 2 लाखको 10% नगर्नु। फेरि जस्तै यहाँ कार्तिक 1मा किनेको थियो भने 2 लाखको 10% गरेर 20,000 इन्टु 6/12 गर्नु पर्थ्यो फेरि है। जसरी 80,000 इन्टु 6/12 40,000 आउँथ्यो त्यति बेला यहाँनिर 2 लाखको 10% 20,000 इन्टु 6/12 आउने भनेको 10,000 नै हो नि। त्यतिभन्दा म सजिलो तरिका भनिदिन्छु। मैले भन्न खोजेको कुरा अहिले पो 2 लाखको 10 यो कसरी आयो, 2 लाखमा बेचेको हो, सरी 2 लाखमा किनेको, जसरी 8 लाखको 10% 80,000 आएको थियो त्यसरी 2 लाखको 10% 20,000 आयो भनेर नबुझ्नु। किनभने अहिले त 8 लाखको 10% यो अन्त्य सुरुकै डेटमा किनेको भएर 80,000 भयो, 20तिर किनेको भए त यो त फरक आउँथ्यो होला, यो फरक आउँथ्यो। त्यति बेला फेरि 2 लाखको 10% 20,000 भनेर गर्न पाउँदैन थियौँ होला नि त। त्यही भएर जुन डेप्रिसिएसन हो त्यसलाई चाहिँ 4ले भाग गर्ने, 1/4 मात्रै बेचेको डेप्रिसिएसन पनि 1/4 4ले भाग गर्ने, 4ले भाग गर्ने। अब यो चाहिँ फेरि के हो त, बेचेकै भागको मात्रै डेप्रिसिएसन निकालेको हो नि त। यो गऱ्यौँ, कस्टबाट अल डेप्रिसिएसन बुक भ्याल्यु आयो, सेल्स माइनस बुक भ्याल्यु गरेर 10,000 रुपियाँ गेन आयो। हेर्नु त, यस्तो प्याटर्नको क्वेसन पनि हामीलाई सोधिदिन्छ। यो कुरालाई एकदमै ख्याल गर्नु होला है। ल अब भने हामी अब यसपछि यो एउटा 18 नम्बरको क्वेसन ट्राई गर्नु होला। यहाँ हेर्नु, यहाँ चाहिँ जुन 30मा अन्तिम हुन्छ भनेको छ। वर्षको जसरी अहिले हामीले चैत्रमा सम्झिरहेछौँ नि डिसेम्बरलाई, यहाँ चाहिँ जुन 30मा सम्झिनुपर्छ। जस्तै मार्च 1मा मेसिन किन्यो भने मेसिन कति महिना चल्छ त? March April May June, March April May June, 4 महिना मात्रै चल्छ क्या, किनभने जुन 30मा त वर्ष अन्तिम हुन्छ नि त। यो क्वेसन पनि सकिन्छ भने गर्नु होला, सकिँदैन भने म गरौँला है। कहिलेकाहीँ हामीलाई यस्तो दिन्छ, सुन्नु, कहिलेकाहीँ गेन निकाल्नु, कहिलेकाहीँ सुन्नु, बेचेको मूल्य नदिएर गेन दिन्छ, त्यति बेला हामीले बेचेको मूल्य पनि निकाल्नुपर्ने हुन्छ। गेन र लस दिएर बेचेको क्वेसन, अहिले हामी बेचेको मूल्य दिएर हामी गेन र लस क्यालकुलेसन गरिरहेछौँ नि, कहिलेकाहीँ गेन र लस दिएर बेचेको मूल्य हामीले निकाल्नुपर्ने हुन्छ। यही फर्मुलाबाट गर्ने हो। गेन र लस दियो भने बुक भ्याल्यु भइहाल्यो, जस्तो यहाँनिर अमाउन्ट थियो यो थिएन भने यो छ भने त सेल्स आइहाल्यो नि, केही पनि फरक पर्दैन। त्यही पनि यो यही क्वेसनमा छ होला 18 नम्बरको। ल अब हामी अर्को क्लासमा चाहिँ यो क्वेसन गरेर त्यसपछि डिमिनिसिङ ब्यालेन्स मेथड पनि, डिमिनिसिङ ब्यालेन्स मेथडको 5वटा क्वेसन छ, सकेसम्म अर्को क्लासमा हामी यो च्याप्टरलाई क्लोज गरौँला है। ल अब 18 नम्बर गरेर डिमिनिसिङ ब्यालेन्स मेथड पनि हामी इक्जाममा गाह्रो आउँदैन, ल ढुक्क भएर बस्नु होला, इक्जाममा सजिलो आउँछ, कन्फर्म हो। यो प्र्याक्टिस गर्नलाई राखिएको हो, यति धेरै तपाईँहरूलाई सोध्दैन पनि। ल अर्को क्लासमा हामी अब स्ट्रेट लाइनको एउटा क्वेसन बाँकी छ, त्यो गरेर डिमिनिसिङ ब्यालेन्स मेथड पनि गरौँला।